आज पनि JLPT N3 मा नै प्रयोग हुने ग्रामरलाई लिएर आएको छु। कुराई र गुराईलाई लिएर आएको छु। तपाईहरुकै भगवान रूपी दर्शकहरूकै समयलाई ध्यानमा राख्दै र एकदमै छोटो र सजिलो गरेर बुझ्न होस् भनेर चाहिँ मैले सटिक रूपमा बनाएको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। के छ भने कुराई र गुराईको यसका दुईवटा मुख्य प्रयोग छन् भनेर भनिएको छ। के के रहेछ त? एकमा हेरौँ त, कम्तीमा यति मात्र त भनी न्यूनतम स्तर वा सामान्य कुरा बुझाउन प्रयोग गरिन्छ है। जति त मात्र त भन्ने खालको कुरा क्या नेपालीमा बुझ्नु पर्दाखेरि है त। दुईमा छ यो जतिकै भनी तुलना गरेर उस्तै स्तर वा मात्रा देखाउन प्रयोग गरिन्छ। जत्रो अथवा जति भन्ने खालको, यो जतिकै भन्ने एउटा कुरालाई देखाएर अर्को चाहिँ कम्तीमा यति त भन्ने खालको कुरालाई भनेपछि यहाँ हेर्नुहोला, नाउनमा चाहिँ प्लस कुराई र गुराई, भर्बको चाहिँ प्लेन फर्ममा प्लस कुराई र गुराई, यो पनि याद गर्नु पर्यो है हजुरहरूले। जस्तै खान्ताना आइसाचु गुराई नारा निहोङ्गो दे इएरु भन्ने खालको छ। सामान्य अभिवादन जति त हैन जापानिज भाषामा भन्न सक्छु, सामान्य कुरा जति त म गर्न सक्छु भन्ने खालको कुरा भयो है, जति त भन्ने खालको हैन। भने तामागो गुराई नो ओकी सानो पान हो चुकुत्ता, तामागो जत्रो भनेको नि, तामागो जत्रो पान चाहिँ के त, तामागो अन्डा जत्रो साइजको रोटी चाहिँ बनाए, पान चाहिँ बनाए भन्ने खालको कुरा हो। अन्डा भएछ काताकाना यहाँ है। हिरागाना भनेको छ नि, हिरागाना गुराई वा इचिजिखान इस्युखान भनेको इचिजिखान होइन, इस्युखान दे ओबोएरारेमा स्यो। हिरागाना जति हो भने चाहिँ के हुने भयो त, एक हप्तामा हिरागाना मात्र त एक हप्तामा सम्झन सकिन्छ नि भन्ने खालको प्याटर्नमा चाहिँ हामीले यो के प्रयोग गरिन्छ त भन्दा कुराई र गुराई भन्ने प्रयोग गरिन्छ। स्ट्रक्चर पनि हजुरहरूले विचार गर्नुहोला है त। भिडियो कतिको युजफुल भयो, एकपटक हेर्दा चित्त बुझेन भने दुईपटक हेरेर बुझ्नुहोला। मैले छोटकरीमा हुनको लागि एक एक सरसर्ती मात्रै भनिदिएको छु है त। हवस् त, धन्यवाद।